त्यो भूभागमा जमिन अलि काफी छ, उत्पादनमूलक जमिन छ, कृषकमूलक जमिन छ। त्यो जमिन यो 12-14 वर्षदेखि, पहिला त कम थियो, अहिले 12-14 वर्षदेखि एउटा किसानको 2 बिघा जग्गा छ, 10 कट्ठा जग्गा छ, 3 बिघा जग्गा छ। त्यो किसान अलि हारेर निराश भएर अहिले विदेशतिर पलायन भइरहेको छ। किन भइरहेको छ भने जो गाई दुध पनि दिँदैन, खालि बाली खान्छ, त्यो गाई भनेको लील गाई हो, भन्छ सरकारको लील गाई हो। किसानको अर्को किसानको खेतमा अर्को किसानको बाली खायो भने किसानको त्यो 5 जना 10 जना पञ्चले बोलाएर अलि त्यो दण्डित गर्छ या सामान तिराउँछ। यो सरकार त वास्तवमा सरकार हो, सरकारको जनावर हो। जसरी लील गाई भयो, वन सुगर भयो, वन सुगरले के गर्छ भने तलको यो अलि आलुदेखि सबै खाइहाल्छ। त्यो नील गाईले के गर्छ भने एउटा खेतमा 50, 25, 100 जनाभन्दा कम हुँदैन भने किसान त्यो अलि हारेर निराश भएर अलि विदेशतिर पलायन भइसकेको छ। तर यो सरकार, अब सरकारको मन्त्री छ, त्यो मन्त्री त वन मन्त्री छ। वनमा कुन कुन काठ छ भने वनमरा पनि छ, त्यो रुखले अलि मारिहाल्छ। त्यो मन्त्रीहरूलाई लग्नुहोस्, सोध्नुहोस्। मधेसको केही मधेसका धेरै मन्त्रीहरू वन मन्त्री बनेको छ। म सँगै जाँदाखेरि यो कुन काठ हो भने काठ पनि चिन्न सक्दैन। काठले यो घाँसले कुन घाँस कुन वनलाई मार्छ बनमारा भनेको त्यो पनि थाहा छैन, कुन कुन काठ छ त्यो पनि एउटाले नाम पढ्न सकेन। तर त्यो वन मन्त्री यो देशमा जस्तो त्यस्तो मन्त्री भयो भने यो देशको अलि के प्रगति हुन्छ, के कल्याण हुन्छ भने त्यो अनुसारले जसको अनुभव छ, क्षमता छ, कृषिको बारेमा क्षमता छ, वनको बारेमा क्षमता छ, त्यो अलि अरू अरू विषयवस्तुमा क्षमता छ, अर्थको बारेमा अलि त्यो योग्य छ, त्यो अनुसारले छानेर दियो भने त्यो देशले प्रगति हुन्छ। त्यो अनुसारले म कुनैलाई त्यसैलाई विरोध गरेको होइन। यो देश कसरी चल्छ भने त्यो अनुसारले आउनुपर्छ। मलाई के लागेको छ भने हाम्रो यत्रो सभासदहरू छ, मधेसको छ, सबै ठाउँको छ। यो मधेसको सवाल होइन, यो सिङ्गो देशको सवाल हो। देश बने पनि मधेस बन्छ, मधेस बने पनि देश बन्छ। अब यत्रो यत्रो धेरै विषयवस्तु छ, अब यो साथीहरू राख्नुभएको छ, सबैबाट यो विषयवस्तु आउँछ। तर मेन के हो भने मधेसको जमिन भनेको, मधेसको भूभाग भनेको यो नेपाललाई पाल्ने भूभाग हो। त्यो अलि निराश भएर अब त्यो अलि बाहिर गइरहेको छ। त्यो अनुसारले सबै साथीले, सबै मान्यहरूलाई अलि त्यसमा अलि ध्यान दिनुपर्छ। यो अलि यसको सरकारको जनावरलाई कसरी नियन्त्रण हुने, कसरी त्यसलाई अलि सुरक्षित हुने, सुरक्षित भयो भने देश सुरक्षित हुन्छ, जनता सुरक्षित हुन्छ, जनता सुरक्षित भयो भने, जनता अलिक काम गर्न सक्यो भने देशको प्रगति हुन्छ। धन्यवाद।